आज भने हामी पाल्पा जिल्लाको तानसेन नगरपालिका 9 सिलाङकोटको यात्रामा अगाडि बढिरहेका छौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै नबिर्सनुहोला। हामी जल्पादेवी न्युज युट्युब र माधव पाण्डे फेसबुकबाट भने प्रत्यक्ष प्रसारण गर्नेछौँ।
वरिपरि दाइहरू गम्केको जो सानो छ उही कति गम्केको तानसेनको मिनी बस तानसेनको मिनी बस
हामी यात्राको लागि अगाडि बढिरहेका छौँ। कहिले नाच्दै कहिले रमाइलो गर्दै हाम्रो यात्रा भने अगाडि बढिरहेकै छ।
मबाट छातीभित्र रानी घाटैमा फेरि रेशम फिरिरी उडेर जाम्के गुडमा भन्ज्याङ रेशम फिरिरी।
हाम्रो यात्रा निरन्तर अगाडि जारी रहेको छ। सिलाङकोट पुग्न अब केही मिनट मात्र बाँकी रहेको पनि जानकारी गराउँछु।
हो। Welcome to सिलाङ्कोट। दर्शकबिन, आज भने हामी जल्पादेखि सिलाङ्कोट आएका छौँ र हाम्रो टिम आज भने सिलाङ्कोट। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट भने छोड्न नबिर्सनु होला। कस्तो अनुभूति भइरहेको छ? अरू?
गाउँले त बोलेछ
सिलाङ्कोटदेखि अब फेरि रानीमहलको यात्रापछि रानीमहलको गेटमा अब हेरौँ रानीमहलमा के के रहेछ त। टिकट काट्दै ताजमहल।